जसले जसले दिपेन्द्रले चाहिँ के अरे आफ्नो बाउ र आफ्नो वंशलाई नाश गरेको हो भनेर त्यस्तो किसिमको जसले जसले बयान दिन्छ या विश्लेषण गर्छ त्यस्तालाई पनि यो जाँचबुझको दायरामा ल्याउने भनेर भनेपछि त अब म त के अरे उ गर्न तयार छु, के अरे बयान दिन तयार छु, हो कि होइन?
बयान दिन।
तर अरूले त दुःख पाउने भए नि त। अघि मैले बयान दिँदाखेरि एउटा असर पनि पर्ला भनेर म चाहिँ जान्छु नै अघि। अब त्यो भएपछि त बोल्नलाई पनि अलिकति डराउनु पर्यो नि त। हामी त नेपालको प्रगतिको लागि नेपालमा एकता हुनुपर्छ, त्यो एकताको लागि तपाईँको सभ्यता, आस्था र संस्कृति चाहिँ बलियो हुनुपर्छ, त्यसैले मात्रै एकता कायम गर्छ भन्ने त हामी त कार्यक्रमै चलाइराखेका छौँ नि त। त्यसकारण उनले ल्यायो भने मेरो पूर्ण समर्थन छ, ल्याउन् भन्ने मेरो शुभकामना छ। ल,
अब प्रचण्डको कुरा अघि जोड्नुभयो तपाईँले। प्रचण्ड यतिखेर साँच्चीकै स्वास्थ्यगत रूपले समस्यामा छन् अथवा चाहिँ राजनीतिक बिरामी हुन्? किन प्रचण्ड अहिलेको समयमा निष्क्रिय छन् त? प्रचण्ड अहिले निष्क्रिय हुनुको अर्थ के, कसरी बुझ्न सकिन्छ?
अब कहिलेकाहीँ अब हामी बेसी शङ्का पनि नगरौँ, उनी बिरामी भएको हुन पनि सक्छ। अगर प्रचण्डजी बिरामी, मेरो त राम्रो सम्बन्ध छ प्रचण्डजीसँग, उहाँ अगर बिरामी भएको हो भने भगवान्ले उनको स्वास्थ्य लाभ छिटो गरिदिउन्, एक्टिभ पोलिटिक्समा आउन्, होइन? डराएर भागेर, अबको युगमा भागेर डराएर राजनीति गरिँदैन र अपराध पनि छिप्दैन, लुक्दैन। यो पारदर्शी युग हो। यो तपाईँको कनेक्सन कहीँ न कहीँबाट तपाईँ लुकेर पनि लुक्न सक्नुहुन्न। अब जङ्गलमा त लुक्न सक्नुहुन्न, तपाईँ गुफामा लुक्न सक्नुहुन्न, अब त पाताल मुनि गए पनि हामी लिएर आउँछौँ भनेर रवि भन्थे नि। अहिलेको टेक्नोलोजीले तपाईँ पातालभित्र पनि तपाईँलाई पत्ता लगाउने टेक्नोलोजी छ। त्यसकारण उनको स्वास्थ्य वास्तवमा खराब छ भने भगवान्ले छिटो उनलाई निको पारुन् र निको पारेर चाहिँ उनी एक्टिभ पोलिटिक्समा आएर आफूलाई निर्दोष साबित गर्न सक्दैनन् भने देशलाई अगाडि बढाउनको लागि भाइ बहिनीहरूलाई समर्थन गरेर सिद्धिगयो नि कुरा। अनि जनताले पनि माफ गरिदिएला, राष्ट्रपतिले माफ गर्ने प्रावधान त छ नि त।
अब हिजो सदन चल्यो विरोधका बावजुद पनि हर्क साम्पाङको व्यवहारलाई देखेर चाहिँ धेरैले आलोचना गरे नि, हेर्नुहोस् त।
आलोचना गरे त त्यति नै आलोचित त स्वतन्त्र पार्टी पनि हुन् नि त। अघि त्यहाँ चाहिँ सभामुखले उनलाई बोल्न दिएन, होइन? सभामुखले उनलाई बोल्न दिएन। अघि उनको भनाइ के थियो भनेदेखि सबैले नाम लेखायो, तपाईँले नाम लेखाउनु भएन। जम्मा 6वटा त पार्टी छन् त्यहाँ, होइन? एउटा रुलिङ पार्टी भयो, रुलिङ पार्टीले बोल्ने कुरा भएन। विपक्षका 5वटा पार्टीमा 4जनाले बोलिसकेपछि, 4वटा पार्टीले बोलिसकेपछि उनले नाम नदिए पनि उनको एउटा सभ्यता हुन्थ्यो क्या, सभ्य व्यवहार हुन्थ्यो। उनले नाम बोलाइदिएको भए तपाईँकोलाई पनि रोस्टम दिएको छ भनेर भनिदिएको भए उनको हात माथि हुन्थ्यो क्या सभामुखको। सभामुखले आफ्नै बेइज्जत आफै हर्कबाट गराए नि त। हर्कले त्यति मुख नछोडेको भए, त्यसरी व्यवहार नदेखाएको भए त उनलाई त रोस्टम नदिने रहेछ। त्यो चाहिँ समयअनुसारको हिजोको लागि चाहिँ म हर्कलाई दोष दिन्न, तर हिजोको संसदमा तपाईँहरूले याद गर्नुभयो कि भएन, हाम्रो भीष्मराज भाइ आङदम्बे भाइले जुन स्पिच दिनुभयो त्यो मेरो विचारमा एउटा मास्टर पिस थियो।
आङदपे।
त्यो मैले नेपाली पोलिटिसियनहरूले त्यसरी बोलेको चाहिँ मैले बहुत कम सुनेको छु, बहुत कम, होइन? उनको स्पिच र मोदीको स्पिचको तुलना गरे हुन्छ हिजोको, र त्यसमा तपाईँको गम्भीरता थियो, सेटायर थियो, त्यसमा गल्ती देखाउने सभ्य भाषा थियो र आउने राजनीतिक जुन खेल हुन्छ विपक्षबाट त्यो पनि थियो। र यो संसद जसलाई प्रधानमन्त्रीले अवहेलना गरेछ, त्यही संसदको नेताले आफ्नो संसदलाई उनले चाहिँ डिस्क्रेडिट गरेको छ, वास्ता नगरेर त्यो संसद मात्रै होइन 3 करोड नेपालीको बेइज्जत गरेको छ, अपमान गरेको छ। त्यसलाई सभ्य भाषामा उनले यसरी प्रस्तुत गरिदिए कि अब एक दिन त्यही सदनमा आउन कर लाग्छ बालेनलाई। त्यहाँ एउटा कुरा उठेको छ अघि के अरे सत्ता पक्षबाट कि तपाईँहरू जहिले पनि सदन चाहिँ विपक्षको हो, अब अति भयो भन्ने एउटाले कुरा उठाएको छ त्यहाँ। त्यसमा मेरो जवाब चाहिँ के छ भनेदेखि यही गलत धारणा, न सदन सत्ता पक्षको हो न सदन विपक्षको हो, सदन 3 करोडको हो। त्यहाँ जतिजना सांसदहरू गएका छन् 165 चुनाव क्षेत्रबाट गएका छन्। यहाँ हाम्रा जतिवटा क्लस्टर छन् होइन, जातिगत क्लस्टर भयो होइन, धार्मिक क्लस्टर भयो, जे जे छन् त्यहाँ सबैको प्रतिनिधित्व छ। त्यहाँ लिङ्गको पनि 33% चाहिँ के अरे महिलाहरूको पनि प्रतिनिधित्व छ। त्यसमा सारा देशको प्रतिनिधित्वमा चाहिँ तपाईँ त्यो चाहिँ विपक्षलाई दिनु त्यो चाहिँ हीनता बोध हो क्या, त्यो सभ्य कुरा होइन। त्यो चिज पनि इन्डाइरेक्टली भीष्मराज भाइले त्यो भनेका छन्, यो 3 करोडको हो, 3 करोडको समस्या यहाँ कुरा उठाउनुपर्छ। हामीहरूले त्यो चिजलाई ध्यानमा राखेर सदन चलाउने हामीले चाहिँ निर्णय गरेको छौँ भनेर भने नि त होइन। अर्को चिज उनले के भन्यो भने यो पहिलेको ब्यागेज हामीले केही बोकेको छैन भनेपछि त अब के नेपालको इतिहास यो 2 महिनादेखि मात्रै लेख्न थाल्ने हो त, यो 8 महिना मात्रै।
परराष्ट्र मन्त्रीको जवाफ चित्त बुझ्दो भएन हिजो परराष्ट्र मन्त्रीको।
कसको? परराष्ट्र मन्त्रीले त सिधै ढाँटिहाले नि, मैले यो बोलेको होइन, यसको अर्थ, त्यसको अर्थ जसले बोलेको छ त्यसले पो अर्थ लगाउने त। यो त कस्तो हो भने छोरोले बदमासी गर्छ, होमवर्क गर्दैन, क्लास टिचरले चाहिँ गाली गर्छ। क्लास टिचरले गाली गरिदिँदाखेरि चाहिँ बाउ चाहिँ गएर चाहिँ त्यसको ढाकछोप गरेर त्यो क्लास टिचरले मान्छ, क्लास टिचरले त होमवर्क पो माग्छ त। बाउको चाहिँ स्पष्टीकरण, गार्जेनको स्पष्टीकरणले त होमवर्कको काम त गर्दैन होला नि त। क्लास टिचरको काम त के हो भनेदेखि स्टुडेन्टलाई केपेबल बनाउनु, योग्य बनाउनु हो नि। शिक्षा भनेको चिज त्यो हो नि त। त्यसकारण त्यो गलत चिज भएको छ, त्यो पनि स्पष्ट भनिदिएको छ त भीष्मराज भाइले। मलाई त्यो एउटा बडा म्याच्योर लाग्यो। मलाई एउटा चिजमा चाहिँ यो रिजल्टमा एउटा राम्रो पक्ष, यो 182 आउँदाखेरि मान्छेले डराउनु पर्ने कुरा रहन्छ। त्यहाँ अगर के अरे गगन थापा जितेको भए त्यसरी प्रस्तुत गर्ने थिएन। यो चाहिँ पशुपतिनाथले हामीलाई बचाइदिएको रहेछ। अर्को हामीले के अरे मुसन्डरलाई चाहिँ फेस गर्नु परेन, एउटा सभ्य मान्छेको हातमा डेमोक्रेटिक फ्रन्टको चाहिँ नेतृत्व गएको छ, त्यसले चाहिँ मलाई चित्त बुझाएको छ।
अब कसरी अगाडि बढ्ला त राजनीति, जुन किसिमले चाहिँ तपाईँको अहिले अब विपक्षीहरूको दलको विरोध कायम रहिरहँदाखेरि अब त्यो त हटेको छ अहिले तत्कालको लागि, सरकार सञ्चालनदेखि लिएर चाहिँ समग्र हेर्ने हो भने अब राजनीति कसरी अगाडि बढ्ने देखिन्छ सर?
अब राजनीति अब त्यसको रोडम्याप हिजो भीष्मराज भाइले कोर दिएको छ, प्रधानमन्त्रीलाई सदन चाहिँदैन भने सदनलाई पनि प्रधानमन्त्री चाहिँदैन भने हो कि होइन?
हामी डाक्दैनौँ, अब बोलाउँदैनौँ भनिसके हो।
भनेपछि अब जे जे बिल पास गर्ने हो पास हुन्छ त्यहाँ। अब त्यहाँ मन्त्रीहरूले पनि अब एउटा सर्टकट निकालेर भाग्न पाउँदैन। अब के भयो भने हरेक मन्त्री चाहिँ त्यो चाहिँ पुरा क्याबिनेटको चाहिँ जिम्मेवार हुने भयो। अब जुन मन्त्रीले बोल्छ त्यसमा बालेनले बोलेको हुने भयो। त्यो गल्ती गरेको पनि बालेनको गल्ती हुने भयो, राम्रो गरेको छ भने पनि बालेनको नै त्यसमा जस पाउने भयो। अब बिना प्रधानमन्त्री सदन चल्ने भयो, आउँदाखेरि पनि उनीहरूले स्वागत नगर्ने भए, त्यो त भनिदिएकै छ नि। फेरि त्यसरी नै ऱ्याप शैलीमा आएर एउटा के अरे टेररिस्टको जस्तो के पो शब्द भनेको छ त उनले, त्यो एक्ज्याक्टली त मलाई अहिले याद आएन, तर आतङ्कवादी जस्तो भएर गोरिल्ला स्टाइलमा आएर चाहिँ त्यसको चाहिँ हामी स्वागत गर्दैनौँ, बरु नआउनु, हामी यतिकै देश चलाइदिन्छौँ, तिमीले गल्ती गर्दै जान्छौ, तिम्रो गल्तीले तिमीलाई नै सिद्ध्याउँछ, 52 लाखले तिमीलाई छोड्छ, त्यो चाहिँ हाम्रो अब रोड म्याप हो भनेर हिजो भनिदिएको छ। त्यसरी नै चल्छ नि त, त्यसरी नै चल्छ।
अब महाधिवेशन पनि नजिकै छ होइन रासोपाको, त्यो महाधिवेशनमा फेरि शक्ति सङ्घर्ष देखा पर्ला अथवा चाहिँ बालेन सरकार चलाउने रवि पार्टी चलाउने नीतिमै अगाडि बढ्ला सर, के भन्न सकिने अवस्था?
त्यसको कुनै सङ्केत आएको छैन नि, होइन? अब जुन विश्लेषकहरूले चाहिँ बालेनको समर्थन गरिराखेका छन् या यो सरकारको चाहिँ समर्थन गरिराखेका छन्, ती सबैले बालेन व्यक्तिको चाहिँ समर्थन गरेको छ, यो सरकारको समर्थन गरेको छैन, होइन? उनीहरूको भनाइ के छ भने 52 लाखले बालेनलाई प्रधानमन्त्री बनाएको हो, रवि केही पनि होइन, पार्टी केही पनि होइन भन्ने कुरा त्यो बताउने मान्छेले त्यो भन्न सक्नु पर्यो, ती विश्लेषकहरूले, ती बुद्धिजीवीहरूले भन्न सक्नु पर्यो कि अब पार्टी पनि रविले छोड्नु पर्यो भनेर कि त त्यो भन्न सक्नु पर्यो, कि त बालेनले भन्नु पर्यो कि पार्टी चाहिँ रविले चलाउने, सरकार चाहिँ मैले चलाउने भनेर त्यो भन्न सक्नु पर्यो। मेरो विचारमा त्यो लक्ष्य होइन, यो सत्ता कब्जाको नै हो र सुदन आउनु पनि त्यही कारण हो भनेर त हामीले भनेकै छौँ। अझ हिजोदेखि एउटा कुराको चाहिँ गाईँ गुइँ भारतमा पनि चर्चा चल्न थालेको छ। हेर्नुहोस्, यो दरबार हत्याकाण्डको कुरा उठाउनु अहिले त्यसको के आवश्यकता थियो त? यस विषयमा हामीले त आफ्नो राय भनेकै छौँ। त्यही लाइनमा अहिले भारतको मिडियामा पनि त्यही लाइनमा बहस भएको म देख्छु। त्यही लाइनमा चाहिँ यो सरकार अगाडि बढेको देख्छु। जस्तो वीरेन्द्र दिपेन्द्रले चाहिँ हत्याकाण्ड गरेको हो भनेर चाहिँ जसले भन्छ त्यसमाथि कारवाही गर्ने भन्ने जुन अहिले बाहिर न्यारेटिभ आएको छ, जुन कुरा बाहिर आएको छ, त्यो गोकर्ण भाइले त्यसै त भनेन होला, उसले आफ्नो मनले त बनाएन होला। तपाईँहरू एङ्करहरूले त जे सुन्नुहुन्छ जे देख्नुहुन्छ त्यसैको आधार र चाहिँ राज संस्थावादीहरूको, धार्मिक हिन्दूवादीहरूको चाहिँ समर्थन आफूपट्टि लिएर यी 181 जना जुन चाहिँ सांसदहरू छन् तिनीहरूमा प्रेसर हाल्न लाउने, त्यो एउटा हुन सक्छ। अर्को भारत विरोधी यहाँ माहौल क्रिएट गरेर चाहिँ एन्टी भारत सेन्टिमेन्ट, जसरी ओलीले त्यो चुच्चे नक्सा पास गर्दाखेरि गरेको थियो त्यस्तै के अरे लिपुलेख र भारतसँग टक्कर लिन सक्ने, भारतले नेपाल खान्छ, भारतलाई नै हामीले चाहिँ आफ्नो दुश्मन सम्झिनुपर्छ भनेर भारतको समर्थन पाउने अहिले रवि देखिएको छ। रविलाई त्यसरी निस्तेज गर्न खोजेको जस्तो लाग्छ। त्यसको आधार के छ सन्दीप भाइ भने अहिले कुनै प्रमाण छैन, एउटा त्यो तारानाथ राणा भाटको रिपोर्ट बाहेक अरू कुनै आयोग गठन पनि भएको छैन त्यस विषयमा, हो कि होइन? दरबार हत्याकाण्डमा मेरो विचारमा आर्मीसँग पनि उसँग पनि त्योभन्दा बाहिरको रिपोर्ट छ जस्तो लाग्दैन। पुलिसले त त्यसमा अनुसन्धान गरेकै छैन, किनभने त्यो दरबारभित्र त्यो जुन चक्रव्यूह त्यहाँ रचेको छ, जुन घेरा बनाएको छ, त्यसमा आर्मी बाहेक अर्को छैन, होइन? आर्मीले त्यो चिज पक्कै छैन होला त्यस चिजमा। त अब के को आधारले चाहिँ यसमा निष्कर्षमा पुग्ला त? त्यहाँ चलेका गोलीको निशान पनि छैन, किनभने बिल्डिङै तोडफोड गरिदिएको छ, दिपेन्द्र सुत्ने घर पनि तोडफोड गरेको छ, न त्यसको प्रमाण छ, न त्यो सिन त्यहाँ तपाईँले रिक्रिएट गर्न सक्नुहुन्छ। त्यहाँ भएको पानीको फुहाराहरू ती सबै त हटाइसक्यो नि अब, है, अब तस्बिरमा मात्रै छ, तपाईँ रिक्रिएट गर्न सक्नुहुन्न।
तस्बिरमा मात्रै छ।
पहिलो कुरा त्यो। तपाईँले यसमा रामचन्द्रजीलाई मुछ्नै सक्नुहुन्न। किन मुछ्न सक्नुहुन्न भने त्यसमा गृहको कुनै पनि इन्भल्भमेन्ट छैन दरबारभित्रकोमा। गृह भनेको त पुलिस र तपाईँको अनुसन्धान र सिआइडी र सिबिआई।
तत्कालीन प्रधान सेनापति राणा।
म आउँदैछु नि त अघि। अब त्यसमा गिर्जाबाबुको पनि कुनै हात छैन, मैले भनिदिइहालेँ, किनभने भोलिपल्ट 5 बजे म प्रकाश गाउँमा पुग्ने र राति नै गिर्जाबाबु त के अरे छाउनी हस्पिटलमा त मिलिट्री हस्पिटलमा त गिर्जाबाबु त्यहीँ नै हुनुहुन्थ्यो नि। गिर्जाबाबुको हात भएको भए आर्मीले त्यहीँ नै उहाँलाई हाउस अरेस्ट गरिसक्ने थियो। राति त त्यही हल्ला थियो, किनभने मान्छेले सुने कहाँबाट, फेरि हेर्नुहोस् न, यो बिबिसीबाट सुनेका। त्यतिखेर यी युट्युब सिट्युब केही पनि थिएन, टिकटक सिकटक केही पनि थिएन। अझ भन्ने हो भने लिमिटेड मान्छेसँग मात्रै मोबाइल थियो र मोबाइल पनि थियो कि थिएन मलाई थाहा छैन, तर टिभी थियो अघि।
टिभी,
त त्यो चिज त्यहाँ हल्ला गरियो फोनबाट नै सबैलाई। जस्तो मलाई 12:30 बजे राति मलाई उठाएर फोनबाट मैले थाहा पाएँ। त फर्स्ट इन्फर्मेसन दिएको छ बिबिसीले अघि। त त्यसले पनि मान्छेलाई शङ्का गर्ने बाटो दिएको छ अघि।
बाबुराम भट्टराईको लेखको पनि कुरा आउँछ।
होइन, अब बाबुराम त उनीहरूको कामै के थियो भनेदेखि यहाँ सत्ता कब्जा गर्ने भएपछि त त्यस्तो इन्भाइरोमेन्ट क्रिएट गर्छ नि त। त्यो चिजमा चाहिँ अब के के आधार छ त? बाबुरामको लेख छ है, त्यो लकी विष्ट भन्ने तपाईँको रको मान्छेको लेख छ, एक दुईजना अरू पनि छन्, एसडी मुनिको लेख होला होइन। र जो अहिलेको जो सरकार छ, यो 12 वर्षदेखि त बीजेपी सरकार छ नि त, त्योभन्दा पहिले 5 वर्ष बीजेपीको नेतृत्ववाला अटल बिहारीको सरकार पनि थियो।
बीजेपीकै सरकारको पालामा भएको हो।
सुन्नुहोस् न, म बताउनु होइन, म बताउँदैछु नि त तपाईँलाई, हो कि होइन?
अटल बिहारी वाजपेयी थिए प्रधानमन्त्री।
त अटल बिहारी वाजपेयीको सरकार हुनु भनेको 2004सम्म हो, हो कि होइन? भनेपछि 26 वर्ष भएपछि अटल बिहारीकै टाइममा भएको रहेछ, हो कि होइन? त त्यहाँ चाहिँ के छ भने अहिले जतिजनाको नाम अहिले आएका छन् यिनीहरू बीजेपी विरोधीहरू हुन् क्या, एसडी मुनिहरू यी सबै विरोधी, बीजेपी विरोधी हुन्, कङ्ग्रेस आई समर्थित र कम्युनिस्टहरू समर्थित हुन् यिनीहरू। जेएनयुको प्रोफेसर हो एसडी मुनि भनेको, तीको प्रोडक्ट हो हाम्रो के अरे बाबुरामजी, हो कि होइन? त उनीहरूको त पोलिटिक्सै एउटा भ्रम फैलाएर मान्छेलाई भ्रमित पारेर तर्साएर राजनीति गर्ने सिस्टम हो नि त। अघि अब तिनीहरूलाई आधार मानेर चाहिँ यिनीहरूले एउटा निष्कर्षमा पुग्यो र अहिले चाहिँ दिपेन्द्रलाई दोष लगाउने जतिलाई पनि कारवाही गर्ने भन्ने कुरा जुन बाहिर आएको छ भनेपछि त त्यसले त झन् प्रमाणित गर्यो नि त। यसले फेयर उ गर्दैन, फाइन्डिङ हुँदैन, यसको अनुसन्धान के अरे फेयर हुन्छ भन्ने कुरा त, निष्पक्ष हुन्छ भन्ने कुरा त देखिएन। यो एउटा षड्यन्त्र हुन सक्छ। एन्टी भारत सेन्टिमेन्टले पनि यो मलाई लाग्छ सबै यो 9 गते हुने जुन पार्टी महाधिवेशन छ त्यसमा पार्टी कब्जा गरेपछि सम्पूर्ण शक्ति कब्जामा आउँछ भन्ने सोचेको होला। तर भू राजनीति तगडा छ क्या, खतरनाक त भू राजनीति हो नि। भू राजनीतिले गरिदिँदाखेरि यहाँ राष्ट्रपति हाइज्याक हुँदो रहेछ, किडन्याप हुन्छ, हो कि होइन? आयतुल्ला खुमेनी मारिँदो रहेछ, हो कि होइन? अहिले पनि त्यो इरानियन के अरे रेभोल्युसनरी फोर्सको चाहिँ कमान्डर मारिदिएको छ हिजो मात्रै हेर्नुहोस् अघि, त्यहाँ फेरि लडाइँ सुरु भएको छ। अहिले बाहिर इन्टरनेसनल न्युजहरूमा सबैजना 15 तारिक ट्रम्पको र मोदीको फ्रान्समा हुने G7 को मिटिङ पछि हुने जुन भेटवार्ता छ, 1-to-1 भेटवार्ता छ, सबैले त्यसलाई ध्यानमा राखेर पर्खिराखेको छ। 15 तारिक भनेपछि त आज कति भयो, 11 तारिक भयो, अबको त 4 दिनमा त नयाँ वर्ल्ड अर्डर सुरु हुन्छ हेर्नुहोस्। त्यस बेला हाम्रो परराष्ट्र मन्त्री पनि त्यहाँ हुन्छ। भोलि यो ब्रिक्सको इकोनोमिक फोरमको हाई लेभल इकोनोमिक फोरमको मिटिङ दिल्लीमा हुँदैछ। त्यहाँ BRC को गठबन्धनमा चाहिँ पुटिनले जोड दिइराखेको छ। भू राजनीति चेन्ज हुँदाखेरि अर्काको बोकेको कुकुरले मृग खेद्दैन भनेको कुरा हुन्छ नि त। तपाईँ विदेशी शक्तिको आडले नेपालमा शासन गर्न खोज्दाखेरि 35 वर्ष हामीले दुःख झेल्नु पर्यो। त्यसबाट हामीले मुक्ति पाउनको लागि 24 गतेको आन्दोलनलाई हामीले समर्थन गरेको। हामी सुरुदेखि नेपालमा नेपालीले शासन गर्ने हो भने कि त यो संविधानलाई फेर्नुपर्छ र जन्म सङ्ग्रह गर्नुपर्छ, होइन भने यो चुनावमा कि त जन्म सङ्ग्रहको एउटा पर्चा राख्नु, एउटा ब्यालेट राख्नु, केही दुई चारवटा क्वेसन राखेर आमूल परिवर्तन गर्नु, होइन भनेदेखि सर्वपक्षीय भेला गरेर एउटा राष्ट्रिय नीति कायम भयो भने त्यसलाई इग्नोर गर्ने चाहिँ न अमेरिकाको तागत हुन्छ, न भारतको तागत हुन्छ, न के अरे चाइनाको तागत हुन्छ। किनभने जनतासँग त्यो टक्कर लिन त गाह्रो पर्छ नि, हतियारले जनतामाथि कब्जा गर्न सकिँदैन। त्यो भियतनाम वारमा देखाएको छ, हो कि होइन? मिडल इस्टमा देखाएको छ, तपाईँको अफगानिस्तानमा देखाएको छ। आज त्यही चिज जनता र जनताको आस्थामाथि खेलेर टेकेर अहिले इरानले चाहिँ सबै मुस्लिम्सहरूलाई चाहिँ अमेरिका विरोधी बनाइदिएको छ नि त। त्यो त मान्नुहुन्छ नि। त्यो नेपालीको साथ पो पाउनुपर्छ त, अमेरिकनको साथ, भारतको साथ र चाइनाको साथले नेपालमा शासन गर्न मिल्दैन। यो 36 वर्षको अनुभव हो। त्यसकारण जुन चिज अहिले गर्न खोज्दैछन् यी भाइ बहिनीहरूले त्यो गलत हो। अझ पनि टाइम छ, तपाईँहरूले सर्वपक्षीय भेला गर्नुहोस्, एउटा राष्ट्रिय नीति बनाउनुहोस्, सबै पक्षलाई साथमा लिएर आफू एक ढिक्का भएर बाँधिएर तपाईँहरू खडा हुनुभयो भने यस्ता फुच्चे खेल खेल्नु पर्दैन।
अब डेलिभरी पक्ष अगर दिन सकेन भनेदेखि जसरी ओली गायब हुनु पर्यो उसबाट, बालुवाटारबाट, त्यसरी नै त्यो सदनमा नआइकन नै जनताले नै फ्याल्छ भनेर त हिजो भीष्मराज भाइले त भनिदिइहाल्यो नि। हामीले जे भनिराखेको त्यही भनेको छ। हामीले दुश्मनी गर्नको लागि हामीलाई बालेनलाई फ्यालेर केही हुनेवाला छैन, हामीले केही पाउनेवाला छैन। बालेन सचिए भने नेपालले छिट्टै प्रगतिको बाटो लिएला, बालेनलाई हटाउनु पर्यो भने फेरि 6-8 महिनाको अन्यलको स्थिति आउँछ। त्यसकारण पनि भू राजनीतिले पनि मैले देखेको के छ भन्नुहुन्छ भने बिआरसीको गठबन्धन हुन्छ। त्यो सुरुदेखि तपाईँले त झन्डै एक वर्ष भयो होला सन्दीप भाइ, तपाईँ पनि मसँग सङ्गत गरेको, म त 3 वर्षदेखि भन्दैछु। भन्दा अहिले इन्टरनेसनल पोलिटिकल क्षेत्रमा यसको ठुलो बहस भएको छ। त्यस कारणले यो हुन्छ नै। त्यसमा युरोपियनहरूको पनि प्रेसर पर्छ, ग्लोबल साउथको पनि प्रेसर पर्छ। आज मैले एउटा बडा फ्यान्टास्टिक एउटा मैले भिडियो सुने क्या है, यसपालि ट्रम्प निगोसिएसन गर्न मोदीसँग भेट्न आतुर छ। ट्रम्प एउटा व्यापारी हो भन्ने कुरा हिजो एउटा विचित्रको उसले बयान दिएको छ, थाहा छ? अमेरिकामा महँगीको विरोध हुँदाखेरि I love inflation, it is due to inflation that millions of barrel of American oil was sold due to this inflation भनिदिएको छ। भनेपछि यो त नेरो जस्तो त्यो के अरे रोमन एम्परर बादशाह जस्तो आफ्नै सहरलाई होइन राजधानीलाई जलाएर बाँसुरी बनाउने बजाउने जस्तो होइन, जनतालाई महँगीमा ठेलेर अनि देशले पैसा कमाउने, देशको आर्थिक उ गर्ने भने यो त व्यापारी हो नि त। अघि त्यस्तै किसिमको डिल भइसकेको छ अरे त्यो भिडियोबाट। र तपाईँ एउटा चिज के चाहिँ ढुक्क पर्नुहोस् भने अब बिआरसी र युरोपियनहरू भारतीय पक्ष नभइकन यो खाडी युद्ध रुक्दैन, त्यो स्केलमा गइसक्यो आजदेखि हेर्नु है। अहिले पनि हानाहान भइराखेको छ त्यहाँ, त्यहाँ रात पर्खिँदैन दिन पर्खिँदैन। अब यो खाडी युद्ध रोक्नको लागि पनि बिआरसीको जरुरत छ, भारत रसिया चाइनाको, खास गरी मोदीसँगको त्यहाँ भेटमा यो चिज कुरा हुन्छ र बिआरसीमा रसिया र चाइनाले के अरे भारतले पनि यो युद्ध रोक्न खोजेको छ। त्यही युद्ध रोकिने बहानामा युक्रेनमा पनि अप्पर ह्यान्डमा चाहिँ रसियाले चाहिँ एउटा सम्झौता गर्न पाउँछ। त्यस कारणले रसियालाई यो बिआरसी जरुरत छ हेर्नु। त्यो भयो भने जुन यिनीहरूले भारत विरोधी यहाँ कार्यक्रम चलाएर या जनतालाई त्यो भ्रममा पारेर सत्ता कब्जा गर्न खोजेको छ, त्यस चिजमा हाम्रो शिशिर खनाल भाइ रित्तो हात फर्किनुपर्छ चाइनाबाट। त्यो चाहिँ मैले त्यो राम्रो पक्ष देखेको छु, त्यसले नेपालको फाइदा छ। यो सरकारले
बेजिङमा त तीव्र स्वागतको तयारी छ नि, भव्य।
त्यो त होइन त, अब नहेरिकन के गर्नु, के भन्नु हामीले? त्यहाँ चाहिँ के अरे गार्ड अफ अनर पक्कै दिँदैन होला, सीले आएर पक्कै भेट्दैन होला, रिसिभ गर्दैन होला। अघि त्यो हामी अस्ति के अरे शिशिरको पनि मोदीसँग पनि भेट्छ भनेर भनेकै होइन, यहाँ त्यो छैन भनेर भन्ने मान्छे म हुँ। अघि त्यही नै त्यसको के अरे क्लासिफाई गरिदिइहाल्यो नि, जुन उसलाई दिनु र के अरे रविलाई भेट दिनु र शिशिरलाई भेट नदिनु एउटा थियो। अर्को कुरा एस जयशङ्करले उनीहरूको जुन अफिसियल मिटिङमै चाहिँ तपाईँको पार्टी प्रेसिडेन्टले, सभापतिले सबै विस्तृत छलफल गरेर जानुभएको छ। हाम्रो भारत र नेपालको रिलेसनको फाउन्डेसनै त्यही हो भनेर भनिदिएपछि कुरा सिद्धिएको छ। चाइनिजले बिआरसीमा चाहिँ पसेपछि शिशिरलाई हेर्छ कि मोदीलाई हेर्छ, बालेनलाई हेर्छ कि मोदीलाई हेर्छ नि? सबैले त आफ्नो राष्ट्रको फाइदा हेर्छ नि। हामी पो यी भाइ बिना तपाईँहरू यङ जेनेरेसनले पनि राष्ट्रको लागि हेर्नुहुन्छ भनेर पो हामीले चाहिँ तपाईँहरूलाई समर्थन गरेको। तपाईँहरू पनि त्यही व्यक्ति पूजामा हिजो बडा राम्रो सेटायर हानेको छ भीष्मराजीले। हाम्रो पार्टी लास र दासको होइन, हाम्रो
मुर्दा शान्तिको कुरा गर्नुभयो, पछि विरोध पनि भयो त्यो राष्ट्रपति।
त्यो विरोधको केही मतलब छैन। आखिर त्यही के अरे लास्टमा त स्वागत गरे कि गरेन सबैले थप्पडी हानेर, अनि त्यो विरोधको के मतलब छ र, हो कि होइन? तर के भनेदेखि तपाईँहरूको नेतृत्वले पनि गलत गरेको छ भनेर त्यो मान्नुपर्छ भन्ने कुरा त तपाईँले सेतोलाई सेतो नभनेर म कालो देख्छु भन्नुभयो भने तपाईँको त आँखाको अपरेसन गर्नुपर्छ भनेर त तपाईँको श्रीमतीले त तपाईँलाई भन्छन् होला नि त सन्दीप भाइ, के भन्दैन? कि ठिकै छ त मेरो बुढोले सेतोलाई कालो भनेछ ठिकै छ, अब मैले बुढोकोलाई जे भने पनि ढाँट्न मिल्ने रहेछ भनेर त्यसरी त तपाईँको शुभचिन्तकले त सोच्दैन होला नि त। त यो चिज हिजो बडा राम्रो स्पष्ट भएको छ। एउटा चिज के भएको छ भनेदेखि अबको जुन राजनीति हुन्छ त्यो पहिलेको जस्तो त्यो मुढे बलवाला हुँदैन र डेमोक्रेटिक्सहरूले नै अबको परिवर्तनलाई चाहिँ गाइड गर्छ भन्ने कुरा चाहिँ भीष्मराज भाइको कुराबाट मैले बुझेको छु। त्यो गहिरो छ र त्यो धेरैले अध्ययन गर्छ मलाई लाग्छ। यो त्यो भयो भनेदेखि यो अहिले हाम्रो के अरे जति पनि असन्तुष्ट ग्रुप छन्, चाहे ती कृषक हुन्, चाहे ती लेबर हुन्, चाहे ती बचतकर्ता हुन्, सहकारीका ऋणी हुन्, तिनीहरूले अब चाहिँ लजिकल न्याय पाउँछन्, लजिकल कानुन पाउँछन् होला, विवेकले चाहिँ काम गर्छ जस्तो लाग्छ मलाई। त्यो लाइनमा अब कङ्ग्रेस अगाडि बढेको छ। अब हेर्दाखेरि 38 जना मात्रै छन्, तर हाम्रो जो चाहे क्राइस्ट हुन् चाहे बुद्ध हुन्, उनीहरू एक्लै निक्लिएका थिए। अहिले क्रिस्चियनिटीको सबैभन्दा ठुलो फलोइङ दुनियाँमा क्रिस्चियनिटीको छ होइन। त्यसपछि हाम्रो सनातनीहरू छन्, बुद्धको पनि 60-70 करोड पुगेका छन्, एउटै बुद्ध हिँडेर हो नि त। त्यसकारण सत्यको पछाडि सबै आउँछ। यो चाहिँ मैले देखेको छु। अगर यो राजाको हत्याकाण्ड, दरबार हत्याकाण्डलाई भारत विरोधी सेन्टिमेन्ट खडा गर्नलाई यो प्रपञ्च रचिँदैछ, राज संस्थाको समर्थन लिनलाई चाहिँ म स्वागतै गर्छु, त्यसमा चाहिँ नेपालीपन छ। तर भारतीयहरूलाई चाहिँ को विरोध गर्नको लागि, सेन्टिमेन्ट कायम गर्नको लागि गर्ने हो भने हामी पाकिस्तान हुन्छौँ, त्यो चाहिँ लेखेर राख।
हस्, अन्तिममा केही छ सर?
अन्तिम हाम्रो अभियान हो, यसलाई व्यक्तिगत रूपले कुनै नेताले लिनु पर्दैन, न बालेनले लिनु, न रविले लिनु, न शिशिरले लिनु, न युवाले लिनु, न हर्कले लिनु, कसैले पनि नलिनु। देशलाई अगाडि बढाउने जिम्मा तपाईँहरूको हातमा छ, तपाईँहरू यङ जेनेरेसनको हातमा छ, बालेनहरूभन्दा पनि यङ जेनेरेसनको हातमा छ। तपाईँहरू विचलित नभइकन विवेक प्रयोग गर्नुहोस्, सेतोलाई सेतो भन्ने हिम्मत राख्नुहोस्, कालोलाई कालो भन्नुहोस्। तपाईँहरूलाई ज्ञान जुन अहिले टेक्नोलोजी छ त्यो पारदर्शी टेक्नोलोजी हो, त्यही टेक्नोलोजीकै आधारमा तपाईँहरू निर्णय गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। हाम्रो यो इन्द्रेणी च्यानल स्ट्यान्डर्ड खबर र हाम्रो सन्देश सँगसँगै यो राष्ट्रिय सवालले चलाएको अभियान हो। यो चारवटा च्यानललाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्। यो अभियान चलाउनलाई हामीले एउटा क्युआर कार्ड कोड हामीले बाहिर निकालेका छौँ। त्यो क्युआर कोडबाट हामीहरूलाई सहयोग गरिराख्नु भएको छ, गर्नुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
धेरै।